दशरथ रङ्गशालामा आए राजेश हमालजी।
स्वर्गहरू हिमालहरू, हाम्रा नदीहरूमा जस्तै राफ्टिङको रोमाञ्चक अनुभूति संसारमा कहीँ पनि
अब हाम्रो देशमा 20 लाख पर्यटक आउनको लागि आजबाट एउटा ढोका खुलेको छ।
अनि त्यो छाती फुलाउनको लागि ऊर्जा कहाँबाट पाउने?
पाउन कठिन छ। शान्तिका अग्रदूत गौतम बुद्धको पवित्र जन्मस्थल लुम्बिनी हो।
सबैले सकारात्मक सोच राख्ने राजेश हमालजी, नकारात्मक कुरा आजबाट गर्दै नगर्ने।
यही छ सिन्धुका आराध्य देव पशुपतिनाथ मन्दिर सहितको पवित्र तीर्थस्थल पनि।
मैले एउटा उद्घोष गरेको छु, सबै नेपालीले आजबाट समाचार सम्प्रेषण गर्दाखेरि हामीले सोसल मिडियामा होस् अथवा विभिन्न क्षेत्रमा होस्, टेलिभिजनमा, रेडियोमा, प्रिन्ट मिडियामा पनि समाचार सम्प्रेषण गर्दाखेरि सकारात्मक र नकारात्मक समाचार आजबाट सम्प्रेषण नगर्ने र विदेशी पाहुनाहरू अतिथि आउँदाखेरि खुलेर स्वागत गर्ने संस्कार बसाल्नुपर्छ।
पवित्र तीर्थस्थलहरू मुक्तिनाथ, जनकपुर धाम, अलैसी, पाथिभरा, खप्तर, स्वर्गद्वार यहाँ छन्। यहाँका 20वटा संरक्षित क्षेत्रहरूले देशको 23.33% क्षेत्रफल ओगटेका छन्। यहाँका चारवटा क्षेत्रहरू चितवन राष्ट्रिय निकुञ्ज,
राजेश,
ऋषिजी, नेपाल जान्न चाहन्छन्, तपाईँको दृष्टिकोणमा तीन सकारात्मक बुँदाहरू के के हुन्?
काठमाडौँ उपत्यका, लुम्बिनी, सगरमाथा राष्ट्रिय निकुञ्ज विश्वकै सम्पदा सूचीमा सूचीकृत छन्।
जनता जान्न चाहन्छन्।
नेपाल पर्यटकहरूको लागि आफैमा एउटा ठूलो प्याकेज हो।
मेरो दृष्टिकोणमा पहिलो सकारात्मक भनेको नेपालीहरूको संस्कार, अतिथि देव भव।
हाम्रा महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै नेपालमा अनन्तता छ।
विदेशी पाहुनालाई जहिले पनि नेपाल र नेपाली जनता चाहिँ खुलेर स्वागत गर्न चाहन्छ।
यहाँ पृथ्वी मण्डलमा हुन सक्ने र भएका समस्त चिजहरूको सूक्ष्म प्रतिबिम्ब टनाटन छ।
दोस्रो भनेको आफ्नो घरमा पाहुना आउँदाखेरि आफू नखाएर पनि उनीहरू ती विदेशी पाहुनालाई खुवाउन तयार छन्, किनभने त्यो अतिथि देव भव हाम्रो नेपालीको संस्कार।
हिउँको दृश्यमा ध्रुव प्रदेशको नमुना, ग्रीष्म वर्षाको दृश्यमा नयनचित मुलुकहरूको नमुना यही
दोस्रो, तेस्रो भनेको तपाईँलाई थाहा छ नेपालमा सबै कुरा छ। सगरमाथाको देश नेपाल, गौतम बुद्धको देश नेपाल र मन्दिरै मन्दिरको देश नेपाल।
नजर सामुन्ने छ।
नेपालमा के छैन? बुझेका पर्यटकहरूलाई हिमाल छैन कि पहाड छैन कि तराई जानु हुन्छ भने के छैन?
स्वर्ग यसै माथि छ, नरक यसै तल छ। यहाँ के छैन?
सबै हावापानी छ, जनजीवन छ, आदिवासी जनजाति सबै कल्चरहरू, सबै संस्कृति छ, रीतिरिवाज छ।
स्वर्गको चमत्कार कि पृथ्वीको परिपूर्णता। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू,
राजेश,
अनि त्यो सबैलाई जोड्ने र त्यो सबै ठाउँमा पुग्ने पूर्वाधारहरू छ कि छैन पर्याप्त?
नेपालको आर्थिक विकासमा पर्यटनको महत्त्वपूर्ण भूमिका छ। 1951बाट पछि मात्र नेपाललाई विदेशी पर्यटकहरूको लागि खुला गरेको छ।
पूर्वाधारमा हामी चुकेका छौँ। राजेश, म एकदम क्लियर कट बताउन चाहन्छु, जनता जान्न चाहन्छन्, तपाईँ नेपाल जान्न चाहन्छन् हुनुहुन्छ, म जनता जान्न चाहन्छन्मा छु।
6.5 दशकको अवधिमा नेपालको पर्यटन क्षेत्रमा धेरै ठूला परिवर्तन भएका छन्।
र पूर्वाधारमा हाम्रो देशमा एयरपोर्ट राम्रो बन्न सकेको छैन, अन्तर्राष्ट्रिय एयरपोर्ट, विमानस्थल अब राम्रो बनाउनुपर्छ, सुविधायुक्त बनाउनुपर्छ र विदेशी पाहुना आउँदाखेरि वाह वाह नेपालको एयरपोर्ट भनेर हामीले बनाउन सक्नुपर्छ।
अब मुलुक स्थायी शान्ति, स्थिरता र समृद्धिको राजमार्गमा अघि बढेसँगै पर्यटकलाई नेपालको अर्थतन्त्रमा मुख्य आधारमध्येको एक बनाउने नेपाल सरकारको योजना छ।
होटलहरू चाहिन्छ, हामीलाई हवाईजहाज चाहिन्छ र हामीलाई साँच्चीकै सडकहरू चाहिन्छ, रेल चाहिन्छ, मेची महाकाली टुरिस्टहरू घुम्नको लागि।
त्यसैले सरकारले नेपाल भ्रमण वर्ष 2020 अभियान घोषणा गरेको हो। आज नै सातवटै प्रदेशहरूमा पनि
अनि
राजेश,
नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भ गरेको छ।
20 लाख पर्यटक भित्राउन सम्भव छ त
सम्भव छ,
यसमा राष्ट्रको
कसरी छ भन्नु?
सम्भव छ, असम्भव केही पनि छैन।
चौथो बनाउने संकल्पसहित यो
सम्भव कसरी छ भनिदिनु?
जसरी पनि म
शुभारम्भ गरेका छौँ।
1
तपाईँलाई
यो राष्ट्रिय उत्सवमा
2 3 गरेर
आग्रह 1 2 3,
20
भनिदिनुहोस् तिनवटा कुरा।
किनभने तपाईँलाई थाहा छ नेपालमा 20 लाख पर्यटन आउनको लागि कुनै समस्या छैन।
लाख पर्यटक भित्र्याउने लक्ष्य राखिएको छ। पर्यटकलाई नेपालको आर्थिक विकासको महत्त्वपूर्ण आधार भनेका छौँ।
भारत र चीनको कुरा म लिन चाहन्छु।
यसका लागि यो संख्या कार्यक्रम पर्याप्त छैन।
तपाईँलाई थाहा छ भारतमा 1 अर्ब 25 करोड जनता छ अनि चीनमा त्यही हाराहारीमा जनता छ, 1 अर्ब 25 करोड जनता छ।
त्यसैले हामीले 2020लाई प्रस्ताव बिन्दुको रूपमा मान्नेछौँ। 2020ले पर्यटनको लागि राष्ट्रिय मनोविज्ञान तयार पार्नेछ।
ती जनताहरूलाई नेपालमा छ नि 1% ल्यायो भने पनि नेपालमा 20 लाख पर्यटक आउँछ।
यसबाट पर्यटनको नयाँ क्षितिज उदाउनेछ। यसले पर्यटनको नयाँ बाटो र उज्यालो तयार
राजेश,
ल, ऋषिजी असाध्यै सकारात्मक हुनुहुन्छ, उहाँलाई धेरै धेरै
गर्नेछ। यही बाटो र उज्यालोलाई पछ्याएर
thank you so much
धन्यवाद छ।
2020
Rajesh.
Thank you.
देखि